नमस्ते दर्शकवृन्द, म हुँ अनिल शाह र यो कालिका टाइमको अनलाइनबाट तपाईहरू हेर्दै हुनुहुन्छ र हरेक दिन जस्तै समसामयिक विषय गतिविधिहरूलाई लिएर हामी तपाईहरूको समक्ष उपस्थित हुन्छौँ र आज हामी यही क्रममा समाजवादी पार्टी पर्साका जिल्ला अध्यक्ष रामनरेश यादव हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रामनरेशजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
रामनरेशजी, तपाईँ यो जिल्लाको जिल्ला अध्यक्ष हुनुहुन्छ हैन, समाजवादी पार्टीका। अहिले कस्तो छ जिल्लाको राजनीतिक गतिविधिहरू कस्तो छ?
वर्तमान परिवेशमा मैले असोज 7 गतेदेखि समाजवादी पार्टीको जिल्लाको कार्यभार सम्हालेको हो र त्यो बेलादेखि वर्तमान परिवेशमा अहिले नयाँ शक्ति नेपाल र हाम्रो तत्कालीन सङ्घीय समाजवादी फोरमको जुन एकता भयो, त्यो एकता प्रक्रिया केन्द्र हुँदै प्रदेश र अब स्थानीय तहलाई एकीकृत गर्नुपर्छ भन्ने हिसाबले हामी क्रियाशील छौँ। र पर्सा जिल्लाको 14वटा स्थानीय तहमा पनि हाम्रो तत्कालीन नयाँ शक्ति नेपाल र सङ्घीय समाजवादी फोरम बीचको एकतालाई टुङ्ग्याउनु पर्ने केन्द्रको सर्कुलर छ। त्यो अनुसार अहिले हामी पर्सा जिल्लाको 6वटा स्थानीय तहमा वीरगञ्ज महानगरपालिका लगायत 5वटा, 2टा नगरपालिका र 4वटा गाउँपालिकाको हामी 3वटा गाउँपालिका गरी 6वटा स्थानीय तहको हाम्रो एकता प्रक्रिया टुङ्गिएको छ। र अब हामी बाँकी स्थानीय तहलाई एकीकरण गर्ने सवालमा अगाडि बढेका छौँ र करिब करिब सबै 14 पालिकाको हाम्रो निर्णय भइसकेको छ। तर विधिवत पालिकामै गएर सभा गरेर घोषणा गर्नुपर्ने भएकोले अहिले हामी त्यो प्रक्रियामै छौँ। र यो तत्कालीन हाम्रो जुन पार्टीको जुन संरचना थियो, त्यो संरचनामा पर्सा जिल्लालाई संस्थागत रूपमा सङ्गठित हिसाबले वडादेखि जिल्ला तहसम्मको अधिवेशन हाम्रो विगत केही महिना अगाडि गरिसकेका थियौँ। तर अधिवेशन भए पश्चात पनि त्यसलाई एकीकरणको प्रक्रियामा जानै पर्ने बाध्यता भएकोले यो एउटा हाल जहाँ समायोजन भइरहेछ त्यो अधिवेशन सरहकै समिति बन्ने भएकोले त्यसै काममा हामी अगाडि बढेका छौँ। सङ्गठनलाई हामी सुदृढीकरण गर्नको अभियानमा हामी लागेका छौँ र यो पश्चात हामी अब क्षेत्रीय र प्रदेशसभा क्षेत्रको कमिटी बनाउने हाम्रो क्रम जारी हुनेछ।
अध्यक्षजी, एउटा यो सानो सन्दर्भमा जोड्न के चाहे, जस्तो कि तपाईँको एकताको विषयको कुरा उठाउनु भयो, तपाईँको आफ्नै पार्टीगत हिसाबले कुरा गर्ने हो भनेदेखि जिल्लाकै कुरा गरौँ न, गुटबन्दी जस्तो देख्न थालेको छ नि।
वास्तवमा हेर्नुहोस्, यो आभास भएको होला। नेपालकै इतिहासमा मलाई लाग्छ विगतको जुन 2074 को प्रदेशसभा सदस्य र प्रतिनिधि सभा सदस्यको निर्वाचन भयो, त्यो निर्वाचनमा 6वटा हाम्रो र राजपा गरी 6वटा प्रदेशसभा सदस्य र 4वटा संसदीय निर्वाचन क्षेत्र विजयी भयो। र त्यसमा तपाईहरूले म प्रष्ट म कहीँ पनि भन्न हिचकिचाउँदैन कि हाम्रो पार्टीको उम्मेदवारहरू विभिन्न राजनीतिक विचारधारा बोकेर यो पार्टीमा आउनुभयो। कोही काङ्ग्रेसको ब्याकग्राउन्डबाट, कोही वामपन्थी ब्याकग्राउन्डबाट, यसरी चाहिँ सबैको सम्मिश्रण हुँदाखेरि अलिकति टाइम लाग्छ, किनभने सबैको विचारधारा फरक छ, सोच फरक छ। अब समाजवादी पार्टीको सिद्धान्त र नीतिमा आएर समाहित हुने क्रममा त्यो बेला एकाएक टिकट पाएर जितेका व्यक्ति हुन्, त्यसमा टिकट पाएर जिते, जितेपछि हरेकको आफ्नो एउटा के भनौँ कि राजनीतिक हिसाबले जित भइसकेपछि हुनसक्छ एक अर्काको अलिकति कोही आन्दोलन गरेर आएको व्यक्ति, मैले आन्दोलन चलाएर आएको हो, मैले जिल्लालाई सङ्गठित गरेको हो, त्यो पनि उहाँको सोच ठिक हो। कोही म ठुलो पार्टीमा 30औं वर्ष सङ्गठनको काम गरेर म पनि यो पार्टीमा आएर निर्वाचित भएको छु। कोही चाहिँ नेपाली काङ्ग्रेसमा के अरे सपोर्ट के अरे बाहिर प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा मेरो लामो इतिहास छ भन्ने कुराहरू एक अर्काको एउटा दमको कुरा थियो। र एक अर्काको मलाई लाग्छ अब अस्तित्वलाई स्वीकार गर्ने त्यो बेलाको अवस्था उहाँहरूको मनमा नहोला कि, त्यो कारणले बाहिर हेर्दाखेरि एक आपसमा द्वन्द्व जस्तो लाग्थ्यो। तर जितिसकेपछि त्यसलाई सङ्गठित रूपमा संस्थागत रूपमा नभएको कारणले महसुस भएको होला, त्यसलाई म स्वीकार्छु पनि। यहाँसम्म कि वीरगञ्ज महानगरपालिकाको मेयर हाम्रो आदरणीय नेता विजय सरावगीजीको र अन्य नेताको पनि बिचमा सामञ्जस्य छैन कि जस्तो आभासहरू बाहिर बाहिर भइरहेको थियो।
तर जब असोज 7 गते समायोजन जिल्लाको घोषणा भयो, म अध्यक्ष भएँ, त्यो बेलादेखि मेरो प्रयास थियो कि यो जित भनेको सबैको एकताको जित हो। हरेक व्यक्ति अलग अलग ठाउँबाट आएर यो पार्टीलाई हामी बल दिएका छौँ, शक्ति दिएका छौँ र त्यो शक्तिको प्रतिफल हो आज पर्सा जिल्लामा समाजवादी पार्टीको यत्रो ठुलो जित भएको छ। र मलाई लाग्छ अब केही दिनमा तपाईँ हेर्नुहुनेछ, विगत हामी बिच द्वन्द्व जस्तो देखिया थियो, तर अहिलेको परिवेशमा तपाईँ यसलाई मनन गर्नुभयो भने अब हरेक नेता पार्टीको सिद्धान्तमा पार्टीको झन्डा मुनि आएर एक आपसमा सहकार्य बिना हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुराको महसुस भएको जस्तो मैले अनुभूति गरेको छु।
भनेपछि तपाईँहरू एक अर्काप्रति आरोप लाउने अब चलन हुँदैन।
पहिला पनि थिएन। पहिला के थियो कि व्यक्तिगत रूपमा मेरो र मानव अनिलजीको कुरा मिलेन, म केही कुरा काटेँ, तर समाजवादी पार्टीको उहाँ पनि अधीनमा हुनुहुन्थ्यो र म पनि अधीनमा थिएँ। तर अहिलेको परिवेश के छ कि व्यक्तिवादी चिन्तन जुन थियो त्यो चाहिँ अब गौण भइरहेछ। अब संस्थागत रूपमा समाजवादी पार्टीको मेयर होस्, समाजवादी पार्टीको प्रदेशसभा सदस्य होस्, समाजवादी पार्टीको सङ्घीय सांसद होस्, सबैले अब यो पार्टीको नीति सिद्धान्तको भित्र आएर एउटा सिस्टम र प्रक्रियामा चल्ने परिपाटीको सुरु भएको छ। त्यसकारण अब मलाई लाग्दैन कि कहीँ के यस्तो टिक्का टिप्पणी र आपसी एउटा मतभिन्नता छ भन्ने जस्तो मलाई लाग्दैन।
रामनरेशजी, म एउटा अब सन्दर्भ के जोड्न चाहेँ भनेदेखि तपाईँहरूको सरकार अब झरेको छ होइन, सरकारपछि अब भनौँ न सङ्घीय सरकार पनि अब झर्ने चर्चाको विषय बनेको छ, यस विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, वास्तवमा 2074 सालको जब संसदीय निर्वाचन भयो, फुल बहुमत नेकपा र एमालेको आयो। हामी सरकारमा जाँदाखेरि र सरकारबाट बाहिर बस्दाखेरिको अवस्थामा केपी ओलीको सरकारलाई कुनै फरक पर्ने अवस्था थिएन। आज पनि छैन। आज पनि काङ्ग्रेस जाओस् नजाओस्, राजपा जाओस् नजाओस्, समाजवादी पार्टी जाओस् नजाओस्, फुल मेजोरिटीको सरकार छ यो। तर दुई तिहाईको सवालमा कुनै न कुनै पार्टीसँग नेकपाले एलायन्स गर्नै पर्छ र एउटा बलियो शक्तिशाली सरकार बनाउनको लागि केपी ओलीले हाम्रो पार्टीलाई निमन्त्रणा गर्नुभयो, तपाईँहरू आउनुहोस्, हामी दुई तिहाई पुग्छौँ र तपाईँहरूको कुरा पनि सुन्छौँ भन्ने कुरा उहाँले वचनबद्धता गरेको मात्रै होइन कि लिखित सहमति गरेको, दुई बुँदे, त्यो तपाईँलाई पनि थाहा छ। संविधान संशोधनको सवालमा त्यो आशमा यो पार्टीले आन्दोलन 2062-63 को मधेस जनविद्रोहदेखि 2072 साल असोज 3 गते संविधान जारी हुने दिनदेखि 6 महिनाको नाकाबन्दी, अब नेपालमा राय आन्दोलन धेरै भयो र अबको प्रक्रिया संसदमै गएर हामी आफ्नो आवाजलाई सहकार्य गरेर सत्तारूढ दलसँग सहकार्य गरेर यदि सम्बोधन गरायौँ भने मलाई लाग्छ जनताको हकमा पनि ठिक हुन्छ भन्ने कुराको विचार गरेर मात्रै हाम्रो राष्ट्रिय अध्यक्षजीले दुई बुँदे सहमति गरेर सरकारमा गए। तर यो सरकारको मानसिकता बदलेको छैन। जुन अभिव्यक्ति उहाँले नाकाबन्दीको समयमा, त्यत्रो ठुलो आन्दोलनको समयमा जुन मधेसप्रति, मधेसीप्रति, आदिवासी जनजाति, दलित, अल्पसङ्ख्यकप्रति उहाँको जुन धारणा थियो त्यो आज पनि कायम छ। त्यसकारण संजोग यस्तो पर्यो कि होला केपी ओलीलाई, उपेन्द्रजीलाई सरकारबाट हटाउने मानसिकता होला, त्यो अलग ठाउँ हो। तर संजोग कहाँ पर्यो कि उहाँले ल्याएर कानुन मन्त्रालयमा राखिदिनु भयो। त्यो हाम्रो लागि के एउटा बाटो खुल्यो कि अब कानुन मन्त्री भनेको त त्यही संविधानको लागि हो, नीतिको लागि हो।
सर, यहाँ अलिकति रोकेमा, जस्तो कि फेरि सुन्नमा आउँदैछ तपाईँको राष्ट्रिय अध्यक्षजी भन्दै हुनुहुन्थ्यो कि फेरि आन्दोलन चर्किने छ, अब कस्तो आन्दोलन फेरि चर्किने भन्ने कुरा?
म जोड्दैछु, त्यो कुरा जोड्दैछु। कानुन मन्त्री बनेपछि उपेन्द्रजीलाई अब राइट छ कि संशोधनको प्रस्ताव लिएर जाने, त्यो उहाँको एउटा मन्त्रीको हैसियतले क्याबिनेटमा लिएर जान सक्ने अब कानुनी प्रावधान हो। र त्यो बेला पाउने बित्तिकै उहाँले पहिलो मन्त्री बनेको, कानुन मन्त्री बनेको पहिलो क्याबिनेटको बैठकमा संविधान संशोधनको प्रस्ताव लिएर जानुभएको थिएन। हेर्नुहोस्, एउटा विज्ञहरूको समूह बनाऊ, विज्ञहरूको समिति बनाऊ, पूर्व प्रधान न्यायाधीशहरू संविधान विज्ञहरूको समिति बनाऊ र कहाँ कहाँ संविधानमा त्रुटि छ त्यो एकपटक उहाँहरूबाट पहिला एउटा प्रतिवेदन तयार गरौँ, अनि राजनीतिक सहमति गरौँ, अनि राजनीतिक दलहरू बसौँ, अनि मात्रै संविधान संशोधनको कुरा गऱ्यौँ भन्ने त्यति विज्ञ समिति बनाउन नचाहने सरकारले, केपी ओलीले, प्रधानमन्त्रीज्यूले संविधान संशोधन गर्नुहुन्छ भन्ने विश्वासको वातावरण त्यो टुट्यो र त्यो टुटेको भोलिपल्ट नै हामी सरकारबाट बाहिर निस्क्यौँ र आफ्नो समर्थन फिर्ता ल्यायौँ। र जहाँसम्म सवाल छ, उपेन्द्रजीले भन्नुभएको छ अब फेरि पनि आन्दोलन हुन्छ। अबको आन्दोलन ज्वालामुखीको आन्दोलन हुन सक्छ। अब यो यदि सत्तासीन राजनीतिक दलले अहिले पनि मधेसी, आदिवासी, जनजाति, अल्पसङ्ख्यक, मुस्लिम प्रतिको यदि दृष्टिकोण फरक गरेन भने अबको आन्दोलन भयानक आन्दोलन हुन सक्छ। र अब पहिचानका लागि मधेसका मुद्दा यदि भड्क्यो भने त्यसलाई रोक्न सक्ने, थ्याक्न सक्ने देशको अवस्था के हुन्छ त्यो आकलन गर्न सकिँदैन। त्यही पूर्वाधारको क्रममा उहाँले त्यो आन्दोलनको प्रारूप कस्तो हुन्छ भन्ने कुरा निर्कोल भएको छैन, तर आन्दोलन गर्न सक्ने सम्भावना चाहिँ अहिले हाम्रो पार्टीले छोडेको पनि छैन।
रामनरेशजी, यो आन्दोलनको जस्तै कुरा गर्नुभयो तपाईँले, अब गर्ने आन्दोलन, तपाईँहरूले जुन आन्दोलन गर्नुहुन्छ यो आन्दोलनमा आम जनताले जनसमुदायबाट तपाईँलाई सहयोग पाउन सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस् न, के थियो कि 2074 को चुनाव भयो अनि यो मधेस मुभमेन्ट थियो, मधेसको आन्दोलनले गर्दा हो मात्रै यति सिट जितेको हो भन्ने प्रचारहरू थिए नि चौक चौराहामा पार्टीको। अब त मधेसी दल यहाँबाट बढारिन्छ भन्ने कुरा सुन्नु भएको छ नि। तर विगत केही दिन अगाडि जुन उपनिर्वाचन भयो, अहिले पनि मधेसमा समाजवादी पार्टी एकल रूपमा चुनाव लड्यो नि, लडेर पनि 9 मा 5 सिट हामी जित्यौँ नि। त्यसकारण अहिले पनि जनाधार समाजवादी पार्टीप्रति छ, त्यो कुरा
होइन। रामनरेशजी, मैले भन्न त्यो खोजेको होइन, जस्तो कि एकपल्ट तपाईँहरूलाई आम जनताले जिताएर पठाए होइन, अर्कोपट्टि पनि अब अर्कोतिर तपाईँहरू फेरि सरकारमा उन्जेलसम्म सरकार राम्रो रे होइन, अब सरकार बाहिरिएपछि फेरि आन्दोलन गर्छु भन्ने कुरा तपाईँहरू गर्नुहुन्छ?
होइन। एउटा कुरा प्रष्ट तपाईँहरूले सुन्नुभएको होला, सरकारमा बसेर सरकारकै विरोध गर्ने यदि कोही मन्त्री हो भने उपेन्द्र यादव हो नि। उपेन्द्रजीले सरकारमा बस्नु भएको थियो, तर कहिले आफ्नो मुद्दा छोड्नु भएको छ? सरकारको विरुद्धमा पनि बोल्नु भएको छ। त्यसै कारण त यो हाम्रो पार्टीप्रति देश हेर्ने दृष्टिकोण फरक भएको हो केन्द्रीकृत सत्ताको। त्यसकारण हामी सरकारमा बस्यौँ सत्ता भोगको लागि होइन। हाम्रो जहिले पनि एउटा के छ कि राजनीतिक गर्दाखेरि समन्वय र सहकार्य पनि ठुलो अर्थ राख्छ र समन्वय र सहकार्यको वातावरण हामीले पटक पटक हाम्रा नेताले सरकारसँग नराखेको होइन, राखेकै हो नि। तर मानसिकतामा यदि खोट छ, यदि यो काम गर्नै नहुने अठोट कोही गरेको छ भने त्यसलाई चिर्न सकिँदैन।
मलाई रामनाथजी एउटा कुरा प्रश्न के गरोस् भनेदेखि, किनभने आम जनताको पनि यो चासोको विषय छ, तपाईँहरूको मुद्दा अरू के के बाँकी छन् तपाईँहरूको मागहरू?
अब हेर्नुहोस्, अहिले त के चाहिँ यो हाम्रो पार्टीको कारणले गर्दा सङ्घीयता स्थापित भएको हो, यो दुई मत छैन। तर सङ्घीयतामा पनि हेर्नुहोस्, यो 8 जिल्लामा मधेसलाई ल्याएर केन्द्रित गरिएको छ। अहिले पनि जुन 7 प्रदेश बनेको छ, हाम्रो अवधारणा त 10+1 को थियो नि। अहिले मधेस जुन 21 जिल्लाको मधेस छ त्यो 8 जिल्लामा आएर समाहित भएको छ। यहाँसम्म कि पहिलो मधेस विद्रोह के को लागि भयो? समानुपातिक समावेशिताको लागि भयो। जुन कुरा अहिलेको लोकसेवा आयोग जुन प्रकाशित भयो केही महिना अगाडि, त्यसमा त्यो आरक्षणलाई हटाइयो। यानि भएकै कुरालाई हटाउने क्रममा यदि सरकार गइरहेको छ भने अब हामी जनताले बुझ्नुपर्ने कुरा हो, समानुपातिक समावेशिताको कारणले गर्दा लोकसेवा आयोगमा मधेसी, दलित, जनजाति, मुस्लिम, अपाङ्गहरूको प्रतिनिधित्व आज सरकारको विभिन्न संयन्त्रमा भइरहेको थियो नि। ठाउँ ठाउँमा मधेसीको छोराछोरीको बोर्ड चाहिँ हेर्न पाइरहेको थियौँ नि हामी सरकारी कार्यालयहरूमा। त्यो पनि ढोका बन्द गर्न दिएको अधिकार त खोज्न चाहेको अवस्थामा हामीले अहिले पनि जुन हाम्रो 11वटा बुँदाहरू छन् त्यो ठ्याक्कै मलाई याद भएन, तर जुन त्यो संशोधन प्रस्तावमा 11 मुद्दा हाम्रो असहमति छ, तर त्यो 11 बुँदे सहमति गर्न सरकारले विज्ञ टोली बनाओस् नि, त्यो आवश्यकता छ कि छैन त्यो हामी हेर्न चाहन्थ्यौँ। विज्ञ टोली मार्फत आओस्, हो तपाईँले दिएको 11 मध्ये 11 ठिक छैन, ल 3वटा गरे संविधान पूर्ण हुन्छ भन्ने कुरा पनि त आउन दिनु पर्यो नि। त्यो आउन नदिएको कारणले गर्दा हामीले सरकारबाट बाहिर आयौँ र आन्दोलनको प्रारूप अहिले जनताको बिचमा हामी आफ्ना भावना, आफ्ना विचार र 17-18 महिना सरकारमा बसेर के गर्यो समाजवादी पार्टीले त्यो लिएर जनताको बिचमा जान्छौँ, त्यसपछि आन्दोलनको कुरा हुन्छ।
भनेपछि आम जनताले तपाईँहरूको आन्दोलन फेरि अब भन्नुहोस्, अब
हाम्रो आन्दोलन होइन, यो त जनताको आन्दोलन हो। समाजवादी पार्टीको नेतृत्वमा अहिलेसम्म संविधानमा जुन अधिकारहरू प्राप्त हुन सकेका छैनन्, त्यो अधिकार प्राप्तिको लागि त्यो जनताको आन्दोलन हो, त्यो यहाँ मधेसी समुदायको, आदिवासीको, जनजातिको।
आन्दोलनकै कुराले मलाई आन्दोलनका बितेका आन्दोलनका कुरा मलाई याद आयो। सयौँ र हजारौँ अपाङ्ग भए, शहादत प्राप्त भए होइन, त्यसका लागि अहिलेसम्म तपाईँहरूको सरकारले केही गर्न सकेको छैन।
अपाङ्ग भए होइन, किन गरेका छैन? वास्तवमा प्रदेश नम्बर 2 मा जो शहादत प्राप्त गरेका छन् त्यसलाई तपाईँ हेर्नुभएको होला नि, आर्थिक रूपमा पनि केही हामी सहयोग गर्न सकेका छौँ र उनीहरूको आय आर्जन वृद्धि गर्नको लागि पनि कोही जो लेभल जुन स्तरका छन् उहाँ घर परिवारमा व्यक्तिहरू, तिनको जागिरको पनि ग्यारेन्टेड प्रदेश सरकार गरेको छ र क्रमशः गर्ने क्रममा छ। एउटा एउटा कुरा बुझ्नुहोस्, प्रदेश सरकारले आफ्नो नीति नियम बनाउनेमा अहिले 2 वर्ष लाग्यो, अहिले पनि पूर्ण रूपमा आफ्नो कानुनहरू बनाउन सकेको छैन र त्यो कानुन बनाइसके त्यसको प्रमाणीकरण केन्द्रबाट गराउनु पर्ने संवैधानिक व्यवस्था छ। यहाँ प्रहरी ऐन बनेको छ, यहाँ लोकसेवा ऐन बनेको छ, यहाँ दलित ऐन बनेको छ र यी ऐनहरू केन्द्रबाट प्रमाणीकरण नभइन्जेल त्यसलाई लागू गर्ने हामीलाई कानुनी रोकावट छ। तर त्यो बनाउने क्रममा बनिसकेपछि मलाई लाग्छ एउटा नीतिगत रूपमा त्यो भएपछि मात्रै हामीले चाहेको जस्तो ती शहीदका परिवारलाई, अपाङ्ग भएका व्यक्तिलाई सहयोग गर्न सकिन्छ। अहिले त निर्णयको आधारमा क्याबिनेटको निर्णयले केही आर्थिक सहयोग केही गर्नुभएको छ।
रामनाथजी, अलिकति म रोक्न चाहेँ, यहाँ रोक्न चाहेँ। आन्दोलनभन्दा अगाडि तपाईँहरूलाई आह्वान गर्नुभएको हैन, यो त सोसल मिडियामा पुरा प्रचारबाजी नै थियो कि तपाईँहरूले 50 लाख रुपियाँ दिने भन्ने कुरा थियो, शहीद हुनेलाई, अपाङ्गलाई यो के अरे सुविधाहरू, के के सुविधाहरू दुनियाँ तपाईँहरूले भन्नुभएको थियो। आज आएर त्यही शहादत प्राप्त गरेका श्रीमती, उसका बालबच्चाहरू स्कुल पढ्न पाएका छैनन् हैन, एक छाक टार्न उनीहरूलाई धौधौ परेको अवस्था छ। तपाईँ भन्नुहुन्छ सबलाई हामी व्यवस्थित गरेका छौँ, केहीलाई गर्नुभयो होला।
होइन, र शहादत प्राप्त गरेका सम्पूर्ण घर परिवारलाई 3-3 लाख रुपैयाँ प्रदेश सरकारले दिएको छ, त्यो तपाईँहरूले सुन्नुभएको छ नि होइन?
3 लाखले अझसम्म कतिकैले पाएका छैनन्।
अब त्यो त तर हामीसँग भएको रेकर्ड अनुसार प्रदेश नम्बर 2 मा शहादत प्राप्त गर्ने शहीदका परिवारलाई त्यो त्यसबाहेक अपाङ्गहरूलाई या के अरे अङ्गभङ्ग भएकाहरूलाई उपचारको लागि सरकार कटिबद्ध छ। 1-1 लाख रुपियाँ उपचारको लागि पनि दिएको छ, कसैलाई 2 लाख, कसैलाई 3 लाख, जो जुन स्तरको उपचारको क्रममा खर्च भइरहेको छ त्यो दिइरहेको छ। त्यो प्रदेश सरकार यसमा कहीँ बेइमानी गरेको छैन। रह्यो कुरा कि अब प्रक्रिया पनि मिलाउनु पर्छ, होइन भने तपाईँ हेर्नु भएको छ यो प्रदेश नम्बर 2 लाई हेर्ने दृष्टिकोण केन्द्रबाट फरक छ। भ्रष्टाचार नीतिगत रूपमा केन्द्रदेखि हरेक एउटा 2 नम्बर प्रदेशमा भ्रष्टाचार मात्रै हो, लुटतन्त्र मात्रै हो। सङ्घीय सरकारले गरिरहेको लुटतन्त्र जुन एउटा अन्तर्राष्ट्रिय स्तरका जुन एमसिसीका कुरा सुन्नु भएको छ नि तपाईँ, अमेरिकाले दिएको 50 लाख कति डलर सहयोग दिएको छ नि, त्यसमा अहिले चलखेल चल्दैछ। नीतिगत रूपमा भएको काण्डैमा काण्ड छ नि, सुन काण्ड छ, के अरे बालुवाटार काण्ड छ, के के काण्ड छ नि, त्यहाँ ठुल्ठुलो मान्छेले गरिरहेको काण्ड जहाँ अभिभावक नै यदि भ्रष्टाचारमा लिप्त छ भने यो सानोतिनो गाउँघरको 10 रुपियाँ 20 रुपियाँलाई के कुरा गर्ने?
भने
त्यसकारण यो देश नै अहिले सुशासनतिर गएको छैन। म भन्छु यो नेपालमा संस्थागत भ्रष्टाचार छ, त्यो भ्रष्टाचार केन्द्रदेखि सुरु भएको हो, त्यसकारण यो जडो गाडेर बसेको छ।
यो भ्रष्टाचारको कुरा अलिकति म जोड्न चाहेँ तपाईँसँग। भ्रष्टाचारकै कुरा गर्नुभयो भने सरकार पनि तपाईँको थियो, प्रदेश नम्बर
तपाईँको होइन, हामी सरकारमा सहभागी मात्रै थियौँ,
सरकारमा त हुनुहुन्थ्यो नि त तपाईँले। यहाँ आम जनताको दृष्टि भन्ने हेर्ने दृष्टिकोण तपाईँलाई म भन्दैछु।
केन्द्रीय सरकारमा हामी सहभागी थियौँ।
तपाईँ सरकारमा हुनुहुन्थ्यो, प्रदेश नम्बर 2 का सारा भनौँ न क्यान्डिडेट तपाईँकै छन् होइन। त्यसपछि पनि तपाईँहरू योभन्दा अगाडि तपाईँ चुनाव हुनुभन्दा अगाडि तपाईँहरूको के अरे आह्वान पत्रमै थियो कि तपाईँहरू यहाँबाट भ्रष्टाचार हटाइदिन्छु रे, के के हटाइदिन्छु, दुनियाँ कुराहरू थियो। तर सबभन्दा बेसी भ्रष्टाचार 2 नम्बर प्रदेशमा देखिरहेको छ नि त सर।
होइन, हामी 2 नम्बर प्रदेशका वासी हौँ त 2 नम्बरमा भ्रष्टाचार देखिरहेछ। भ्रष्टाचार पहिला त जो नेतृत्व छ, सङ्घीय सरकारमा भइरहेको संस्थागत भ्रष्टाचार यदि कन्ट्रोल गर्न सकिएन भने यो सानोतिनो भ्रष्टाचारको कुरा नगरौँ नि। प्रदेश नम्बर 2 मा भ्रष्टाचार कहाँ भइरहेछ? भइरहेछ कार्यालयमा भइरहेछ, कार्यालयबाट मान्छेहरू समातिरहेछन्, राष्ट्रिय कर्मचारी समातिरहेछन्, लिएर ठाउँमा छ।
भर्खर महानगरपालिकादेखि लिएर हरेक ठाउँमा देखिरहेको।
त्यसकारण यो भन्नेको कुरा नियतिमा भर पर्छ र प्रदेश सरकारले त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम प्रदेश सरकार होइन, त्यो सङ्घीय सरकार, त्यसको उसको अलग निकाय छ। त्यसकारण यहाँ समातिया छ प्रदेश नम्बर 2 नै भ्रष्ट भयो भन्ने कुरा नेपाल नै भ्रष्टाचारमा छ, नेपाल नै भ्रष्टाचारमा छ, 2 नम्बर मात्रै होइन।
तपाईँको विचारमा
त्यसकारण
तपाईँको विचारमा यो भ्रष्टाचार जरादेखि खतम पार्नलाई के गर्नुपर्छ?
जरादेखि खतम पार्नको लागि पहिला त आफू सुध्रिनु पर्यो नि। जुन एउटा केन्द्रीकृत सत्तामा बसे, केन्द्र जो आफै सत्ता आफ्नो नेतृत्वमा सत्ता सञ्चालन गरिरहेको पार्टी नेकपा भित्र जुन एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको जुन भ्रष्टाचार छ, त्यो भ्रष्टाचारमा उहाँहरूले यदि क्लियर हुनु भएन भने अबको यो तल टप टु बटमलाई सुधार गर्न सकिँदैन, बटम टु टप आउनुपर्छ सुधार गर्नको लागि।
आफू भन्नाले आफू कि केन्द्रदेखि?
म नेतृत्व गरिरहेको छु पार्टीको, सुरु गर्नुपर्छ।
भनेपछि माथिदेखि सुरु गर्नु पर्यो सुधार गर्नलाई।
अब ठुल्ठुलो अब तर अलि फरक, पहिलाको भन्दा फरक किसिमको चाहिँ सुधारात्मक उन्मुख भएको छ यो देश, किनभने ठुल्ठुला व्यक्तिहरू पनि कारवाहीमा परिरहेछन्। पहिला ठुलो माछा समात्ने औकात अख्तियारलाई पनि थिएन र अख्तियार आफै पनि ठाउँ ठाउँमा पैसा लिएको हामी हेरेका छौँ नि। त्यसकारण त्यो संस्था नै शुद्ध हुनुपर्छ, हरेक व्यक्ति यसमा आफ्नो आत्मालोचना गर्नुपर्छ अनि मात्रै सुधार हुन्छ।
त्यसो भए रामनरेशजी, म अब प्रदेशकै कुरा गरौँ, 2 नम्बर प्रदेशकै कुरा गरौँ। सरकार तपाईँको छ होइन, तर पनि अब भनौँ न अब स्थानीय विकास भनौँ न, स्थानीय अब लोकल विकासहरू सहरहरूमा गाउँहरूमा अझै कता कता बिजुली बत्ती पुगेको छैन, रोडहरू छैनन्, यो विकासको गति एकदम धीमी नहुनु कारण के हो त?
होइन, हेर्नुहोस्, वास्तवमा यो हाम्रो विश्लेषण नै अलिकति मलाई फरक लाग्छ। 2047 पछिको जुन एउटा जनआन्दोलनपछि जुन बहुदलीय प्रजातन्त्र आयो देशमा 48 सालको चुनावपछि, त्यो अवधिदेखि 2074सम्म सत्तामा को थिए? कहिले नेपाली काङ्ग्रेस, कहिले नेकपा एमाले, कहिले नेपाली काङ्ग्रेस, कहिले नेकपा एमाले, त्यही नै थिए। 30 वर्ष गाउँमा मान्छे हिलोमा हिँडिरहेको, नदी पानीमै पार तरिरहेको, विद्यार्थीहरू स्कुल जाउने बाटोघाटो राम्रो थिएन, अस्पतालमा औषधि पाउने अवस्था थिएन, के अरे कर्मचारीहरू 20 वर्ष कर्मचारी तन्त्र नै देशमा थियो। त्यो बेला सत्ता सञ्चालन गर्ने पार्टीहरू 74मा चुनाव भयो अनि 76मा आएर केही विकास भइरहेको छ भन्नु कति उपयुक्त होला? अहिले जबकि प्रदेश सरकारले 1.5 वर्ष 2 वर्ष एनै कानुन बनाउनमा लाग्यो, स्थानीय सरकारको प्रक्रिया अहिले सुरु भयो, उसलाई पनि आफ्नै नीति नियम बनाउनु पर्ने बाध्यता छ। सबै मेयर उपमेयर, सबै गाउँपालिका अध्यक्ष उपाध्यक्ष त्यति जान्ने बुझेका छैनन्। र पनि जुन 2 वर्षको विकास गाउँघरमा भएको छ, स्थानीय तहले भ्रष्टाचार गरेरै पनि जे होस् गरे होला, त्यो बेग्लै कुरो हो। तर गाउँ गाउँमा जाँदाखेरि तपाईँ रोड ढलान त पाइराख्नु भएको छ नि, नाला बनिरहेको छ भने छ नि, स्कुलका अवस्थाहरू सुदृढ भइरहेको छ नि, अस्पतालमा कर्मचारी समयमा बसिरहेको छ नि। कमसेकम स्थानीय तहको सरकारले जुन काम 2 वर्षमा बढाएको छ त्यसलाई नजरअन्दाज गर्नु हुँदैन। 30 वर्षसम्म एउटा पर्सा जिल्लामा वीरगन्जदेखि ठोरीसम्म जान 4 घन्टा लाग्न सक्ने त्यो अवस्था अब चिरिँदैछ, पार हुँदैछ। अनि भन्ने कि केही विकास भइरहेको छैन। धैर्यता गर्नुहोस्, म भन्छु
भनेपछि धैर्यताको अर्थ एकचोटि अझ तपाईँको सरकार बन्नु पर्यो।
होइन, धैर्य त्यो सरकारमा आउने जाने त त्यो प्रक्रिया हो, त्यसले केही अर्थ राख्दैन। र मधेस केन्द्रित हामी छौँ। अहिले हाम्रो पार्टी राष्ट्रिय अभियानमा लागेको छ, भोलिको दिन के होला भन्न सकिँदैन। तर अहिले 17वटा सांसद हाम्रो छ, 17वटा सांसदले के गर्न सक्छ जहाँ फुल मेजोरिटी छ नेकपाको। त्यसकारण जो प्रश्न उठाइराख्नु भएको छ केही गरेन, तपाईँको प्रदेश सरकारले जुन एउटा यस्तो योजना ल्याएको छ, जनमुखी योजना, तपाईँको बेटी पढाओ बेटी बचाओ अभियान ल्याएको छ, मुख्यमन्त्री स्वच्छता अभियान ल्याएको छ, त्यसै अन्तर्गत छोरी बिमा कार्यक्रम चलिरहेको छ। अब 75 माघ 1 गते पछि जन्मेका कोही पनि यो प्रदेशका छोरीहरू लखपति बनेर जन्मिरहेछन्। कुन कुन सरकारले यस्तो जनमुखी योजना ल्याएको थियो?
तर बेटी पढाओ बेटी बचाओ जुन अभियान तपाईँले भन्नुभयो नि, जहाँसम्म मलाई लाग्छ अब सर्वसाधारणको कुरा सुनेर अब भनौँ न, अब चिया चर्चाको विषय भनौँ या आम जनताको अब कुरा भनौँ, जहाँसम्म भनाइ के छ भनेदेखि कि यही बेटी पढाओ बेटी बचाओ अभियानमा सबभन्दा बेसी भ्रष्टाचार भएको देखियो भनेर भन्ने मान्छेहरूको भनाइ पनि छ।
गलत गलत हो, गलत होइन, यसलाई म मान्दै मान्दैन। च्यालेन्ज पनि मुख्यमन्त्रीले दिनुभएको छ, किनभने प्रक्रिया त छ नि, भ्रष्टाचारलाई खोज तलास गर्ने ठाउँहरू छ, निकायहरू छ। त्यो मुख्यमन्त्री यो योजनामा छोरीको बिमा हुन्छ, उसको खाता खोल्छ, उसको खातामा 1,25,000 रुपैयाँ जान्छ, त्यहाँबाट कसरी भ्रष्टाचार भयो, कहाँ भ्रष्टाचार भयो, डाइरेक्ट उसको खातामा जान्छ, हाम्रो छोरीहरूको खातामा जान्छ, कहाँ भ्रष्टाचार भएछ? तपाईँको साइकल वितरण भइरहेछ, टेन्डर मार्फत 14,000 साइकल प्रदेशमा वितरण भयो। अहिले पनि
तर एउटा सन्दर्भ के जोड्न चाहेँ भनेदेखि बेटी पढाओ बेटी बचाओ अभियान ठिक छ, सराहनीय छ, यो विषयमा एकदम राम्रो भन्नुपर्छ होइन। तर बेटी पढाएर बेटी बचाएर यो एउटा अभियान जुन छ यसलाई अलिकति कता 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 आम जनतामा हेर्ने जस्तो दृष्टिकोण, यहाँ बेटी नै सुरक्षित छैन भनेदेखि बेटी तपाईँ कसरी पढाउन सक्नुहुन्छ भन्ने अलिकति गुनासो छ। किनभने विगतका घटनाहरू तपाईँ हेरिराख्नु भएको छ, कहाँ छोरीहरू कहाँ सुरक्षित छन् र?
होइन, वास्तवमा हाम्रो देशमा अहिले यो यसलाई म स्वीकार्छु, तर मानसिकतामा भर पर्ने कुरा हो। के छ कि अहिलेको जुन समाज जति विकास अगाडि बढिरहेछ, साइन्स टेक्नोलोजी जति अगाडि बढिरहेछ, सँगसँगै यो तपाईँको अहिले हामीले लिएको यो पकेटको मोबाइलमा संसार छ नि, संसारै छ त्यहाँ, गुगल छ, गुगलबाट जहाँको कुरा पनि तपाईँ हेर्न सक्नुहुन्छ। रह्यो कुरा कि जहाँ अलिकति विकास हुन्छ त्यहाँ विकृतिहरू आउँछन् र हाम्रो देश ट्रान्जिसनल फेजबाट संस्थागत एउटा नयाँ मोडमा परिवर्तित भएको छ। अहिले सङ्घीयता भनेको नेपालको लागि त बहुत ठुलो उपलब्धि हो नि, स्थानीय सरकार त ठुलो उपलब्धि हो नि। यतिका बजेट आजसम्म कसैले हेरेको थियो? गाउँघरमा गाविस हुँदाखेरि 3 लाख, 5 लाख, 10 लाख, 20 लाख, 25 लाखसम्म मात्रै आएको थियो। आज एउटा वार्डमा करोडौँको बजेट छ नि। त्यसकारण यहाँसम्म जुन एउटा सामाजिक चेतनाको कुरो छ, सामाजिक चेतना विकासको लागि ठुलो आधार हो। र अहिले जुन समाजमा एउटा यो सोसल मिडिया भयो, यो सबैलाई पोजिटिभ युजको लागि बनाइएका कुराहरू हुन्, तर नेगेटिभ कुराहरू त्यही भित्र छन्। त्यसकारण अहिलेको परिवेशमा हामी अभिभावकले पनि र गार्जियनले पनि समाजलाई सबल बनाउनको लागि एउटा नैतिक शिक्षाको बहुत आवश्यकता छ। जुन मोरल एजुकेसन पहिला हामी 7 कक्षा 8 कक्षासम्म पढ्थ्यौँ हाम्रो पालामा, अहिले के भयो कि इङ्ग्लिस मिडियम हाबी भयो। हाबी भएपछि पनि मोरल एजुकेसन राखेको छ र मोरल एजुकेसनलाई बढी फोकस गऱ्यौँ भने मात्रै नैतिकवान व्यक्ति बनाउन सकिन्छ। र यो सङ्क्रमणकालीनमा घटनाहरू हुन्छन्, वास्तवमा यो घटना निन्दनीय हो, यसको घोर भर्त्सना पनि म गर्छु, तर यो परिवेश अनुसार उब्जेको कुरा हो। यो लङ टाइमसम्म यस्तो रहन्छ भन्ने कुरामा मान्दैन। र बेटी बचाओ बेटी पढाओ अभियानै यसैको लागि हो, सचेतनाको लागि हो, शिक्षामा मूल प्रवाहीकरणमा ल्याउनको लागि हो। र नेपाल के अरे प्रदेश सरकारले लिएको 50% आरक्षण अहिले लोकसेवा आयोगको विधेयकमा प्रदेश सरकारले ल्याएको छ। अब भ्याकेन्सी हुँदाखेरि 50% महिला, त्यो एउटा अहिले नेपालमा कुनै पनि प्रदेशले गरेको छैन। त्यसकारण यसको असर 10 वर्षपछि देखिन्छ। 10 वर्षपछि पढे लेखेका हाम्रा छोरीहरूले जब अवसर पाउँछन् त्यो बेला यो कार्यक्रमको उपादेयता देखा पर्दछ।
रामनरेशजी, यो अब अलिकति विकासको सन्दर्भमै म जोड्न चाहेँ। विकासको जुन वीरगन्जको विकास, हामी वीरगन्जकै लिउँ होइन, वीरगन्जको विकास तपाईँ कसरी हेरिराख्नु भएको छ? किनभने यहाँका मेयर तपाईँकै पार्टीका होइन, पार्टीबाट जितेर आउनु भएको छ। तपाईँले यहाँ विकासको गति हेरेर तपाईँ यसमा केही भन्न चाहनुहुन्छ?
वीरगञ्ज महानगरपालिका प्रदेश नम्बर 2 को एउटा महानगरपालिका हो र यहाँ 32वटा वडा छन् र 32वटा वडामा यो पनि एउटा सरकार हो। जसरी फुल मेजोरिटीको सरकार छ केन्द्र सरकारलाई, अहिले महानगरका हाम्रा मेयर साहबलाई फुल मेजोरिटीको उहाँ सरकारमा हुनुहुन्न। उहाँको डिसिजन गर्नको लागि अन्य राजनीतिक दलका वडा अध्यक्ष जो कार्यपालिका सदस्यहरू छन् उहाँहरूसँग सहयोग लिनै पर्छ। र एक्लै मेयरले कुनै इनिसिएसन ल्याउँदाखेरि अन्य राजनीतिक दलका त्यहाँ प्रतिनिधिहरूसँग पनि सहकार्य गर्नै पर्छ। होइन, गर्नु भएन भने बोर्डमा पासै हुँदैन। यो पनि सरकार हो। यो बुझ्नुहोस् कि एउटा क्याबिनेट सिंहदरबारमा छ, एउटा क्याबिनेट जनकपुरमा छ भने अर्को क्याबिनेट हरेक गाउँ गाउँमा छ र यो सेम प्रक्रियामा चल्ने कुरा हो। तर यहाँ अहिलेसम्म बुझाइमा फरक मात्रै हो। यहाँ पनि संसद जसो जसरी बजेटमा बहस हुन्छ, यहाँ पनि बजेट विनियोजन हुँदाखेरि बहस हुनुपर्छ 8 दिन 10 दिन। त्यो प्रक्रिया अहिले सुरु भएको छैन। यो प्रक्रिया नबुझेको कारणले गर्दा अहिले हामी सुस्त गतिमा यो गएको म स्वीकार्छौँ।
मतलब यहाँ विकासको गति धीमी छ भनेर तपाईँ स्वीकार्नुहुन्छ?
जुन गति जुन किसिमले हुनु गति कहाँनिर छ, जे साधन स्रोत छ त्यो साधन स्रोत जुन विनियोजन भइरहेको छ बजेट, त्यहाँ कार्यान्वयन गर्ने व्यक्तिको नियतमा पनि भर पर्छ। हामी 20औं वर्ष छाडा तन्त्र भएर उपभोक्ता समिति बनाएर कमिसन खाएको त नेपाल हो नि त, मात्रै मधेस होइन, नेपालमै यही प्रक्रियामा विकास हुन्थ्यो। र आज पनि त्यो जितेका हुन् या नजितेका हुन्, जितेका स्थानीय तहका जनप्रतिनिधि हुन्, चाहे उपभोक्ता समितिको लागि काम गर्ने त्यहाँका जनता हुन्, सबैको मानसिकतामा परिवर्तन गर्नुपर्छ। त्यो भएको छैन। त्यो म तपाईँको यो अनलाइन मार्फतमा भन्न चाहन्छु कि अब परिवेश परिवर्तित भएको छ, परिवर्तन भएको छ, मानसिकतामा परिवर्तन ल्याउनै पर्छ। नियत नीतिले मात्रै देश राम्रो हुँदैन, नियत सफा हुनुपर्छ। र नियत मलाई लाग्छ मेयर साहेबले अहिले जुन महानगरको इनिसिएसन अगाडि बढाउनु भएको छ, अहिले वर्तमान परिवेशमा एक वर्ष त अलमल्ली भयो, त्यहाँ वडा सदस्यहरू कहिले आन्दोलन गर्ने महिनाको भत्ताको लागि, कहिले बोर्डका सदस्यहरू आफ्नो वार्डमा बढी बजेट लग्नको लागि बजेटै पास हुन नदिने। तर अहिलेको परिवेशमा सबलाई मिलाएर अगाडि बढ्ने यो वर्षदेखिको अलिकति विकासको कुरामा सफल रूपमा कार्यान्वयन हुन्छ भन्ने आशावादी छौँ। र मैले सुनेअनुसार मात्रै वीरगन्जको होइन, अहिले केन्द्रबाट पनि उहाँले बजेटहरू अहिले लास्ट यही जनवरी महिनाभित्र नै सायद डिपिआर तयार गरेर पठाउँदै हुनुहुन्छ। मलाई लाग्छ नेक्स्ट इयर वीरगन्जको विकास अलि हेर्न पाउँछ कि जस्तो आशामा हामी हुनुपर्छ कि काम गर्ने वातावरण सहज हुन सकेको छैन।
काम गर्ने वातावरण सहज हुन नसकेको हो कि कामै गर्न खोज्नु भएको छैन?
विवादित भन्दा पनि होइन, काम होइन। उहाँ हेर्नु न, उहाँसँग हाम्रो कुरा हुँदाखेरि यति टाइम सेड्युल उहाँको प्याक लामो बताउनुहुन्छ। यदि पार्टीगत हामी मिटिङ त पार्टीको पनि हुन्छ नि, तर भन्छ हेर्नुहोस् न रामदेवजी के गरौँ, यस दिन आज एक दिनमा 8वटा 10वटा कार्यक्रममा जानुपर्ने छ। अब म के अनुरोध गर्छु, कुन कार्यक्रममा मेयरले जानुपर्ने हो र कुन कार्यक्रममा जानुपर्ने होइन, त्यो कार्यक्रममा मात्रै अब उद्घाटन र सभा सेमिनारले जनतालाई पुग्नेवाला छैन। अब जनतालाई विकास चाहिएको छ। आन्दोलन धेरै भयो, लडाइँ धेरै भयो। अब स्थानीय सरकारको प्रतिनिधि तपाईँहरू हुनुहुन्छ भने फर्मल कार्यक्रम कम गर्नुहोस्, काम बढी गर्नुहोस्। अब चाहिँ विकासतिर बढी लाग्नुहोस्। त्यो जुन टाइम तपाईँ गएर कुनै 1 घन्टा 2 घन्टाको उद्घाटनमा दिनुहुन्छ त्यसले केही उपलब्धि हुनेवाला छैन। अब अफिसमा बसेर डिजाइन गर्नुहोस्, प्लानिङ गर्नुहोस्, अनि मात्रै विकासको लागि के गर्नुपर्छ, भइरहेको गतिविधिलाई अनुगमन गर्न, निरीक्षण गर्न कस्ता मेकानिजम बनाउनुपर्छ, त्यो कुरामा ध्यान दिनुपर्छ।
रामनाथजी, म यो सँगसँगै एउटा विकासकै क्रममा एउटा सन्दर्भ जोड्न चाहे के भनेदेखि यो जुन मेन रोड टुट्ने कुरा थियो अहिले पनि अड्केर बसिरहेको छ, यसको कारण के हुन सक्छ?
अर्को बच्चा। अब हेर्नुहोस्, वास्तवमा यो समझभन्दा बाहिरको कुरा हो। मलाई समझ आउँदैन कि परवानीपुरको जनताले रोड तोड्नु हुँदैन भन्ने कुराको विरोध गर्दाखेरि हामी सबैले अनुरोध गरेर होइन यो बाटो हो, बाटो भनेको 100 वर्षको आकलन गरेर बनाउनु पर्छ। आज घन्टाघरबाट मकालु होटलसम्म जान आधा घन्टा लाग्छ कि लाग्दैन? वास्तवमा जबसम्म विनाश हुँदैन विकास सम्भव छैन। विनाश मतलब जबसम्म तोडफोड हुँदैन। अहिले रोड बन्दाखेरि कति आवत जावतमा गाह्रो भयो, अब रोड किन गाह्रो भयो? त्यो गाह्रो नभएपछि राम्रो हुँदैन। त्यसकारण वीरगन्जको सवालमा 15 मिटर तोड्ने रे कुनै बेला अब धेरै अब हाम्रै राजनीतिक दलहरूमा फरक फरक छ।
त्यही कुरा
एउटै बैठकमा नेपाली काङ्ग्रेसका सभापतिजी बस्नु भएको छ, प्रभु हजराजी बस्नु भएको थियो, म बसेको थिएँ, सिडी अफिसकै कुरा हो। त्यसमा अब नेपाली काङ्ग्रेसका सभापतिज्यूको धारणा थियो कि होइन यहाँ त 3-3वटा वैकल्पिक मार्ग भइसकेको छ, त्यसकारण तोड्नु नै हुँदैन। प्रभु हजराजीको थियो कि होइन आवश्यक छ, अबको परिवेशमा त्यो पुरानै 2021 सालको कुरा हो, सबै कुरा भइसकेकोले त्यो तोड्नै पर्छ। वास्तवमा नतोडिकन
यो एउटा आम जनताको चासो के छ भनेदेखि यो रोड टुट्ला कि नटुट्ला,
रोड त टुट्छ, यसमा कुनै दुई मत छैन, रोड टुट्नै पर्छ।
कहिले टुट्छ?
र यो रह्यो कुरा कि अब 25 मिटर तोड्ने कि 15 मिटर तोड्ने, त्यसको फैसला अब सर्वोच्च अदालतले गर्छ, किनभने मुद्दा त्यहाँ गइसकेको छ। मुद्दा जे छ अब नेपालमा के भन्ने, कहाँ स्वतन्त्रता छ?
यसमा पनि राजनीतिक चलखेल छ अरे भन्ने सुन्नमा आएको छ नि।
न्यायपालिका स्वतन्त्र छ र नेपालमा? यहाँ स्वतन्त्रताको भाषण बढी गर्ने, तर कुन ठाउँ स्वतन्त्र छ? अख्तियार दुरुपयोग अनुसन्धान स्वतन्त्र छ कि न्यायालय स्वतन्त्र छ कि हामी स्वतन्त्र छौँ कि?
भनेपछि यो रोड टुट्ला तर अलिक समय लाग्न सक्छ होला, 1 वर्ष 2 वर्ष 10 वर्ष।
समय लाग्न जबसम्म होइन, सायद 10 गते पेशी थियो सुनेको थिएँ, अब 10 गतेको पेशी फेरि बढाएको छ के भएको छ त्यो बारे मलाई थाहा छैन। अब जब यो मुद्दा अदालतमा गइसकेपछि अब अदालतको निर्णय त निर्णय जुन हिसाबले होस्, कसैको भनसुनमा होस्, कसैको प्रेसरमा होस्, त्यो बेग्लै कुरा हो, तर न्यायालयले गरेको आदेश त सबैले मान्नै पर्छ। अब त्यसकारण यसमा बोल्नुभन्दा पनि अदालतको निर्णय आउँछ तर टुट्छ, यसमा कुनै दुमत छैन, टुट्छ।
ओके रामनरेशजी, अब कार्यक्रमको हामी अन्तमा छौँ। एउटा अब सानो विषय के जोड्न चाहे भनेदेखि अहिले एकदम चर्चाको विषय बनेको छ बारा र पर्सालाई प्रदेश नम्बर 3 मा गाभ्ने भन्ने कुरा हल्ला सुनिएको छ। यो कुरा कतिको सत्य हो?
यो एकदम निराधार हो, एकदमै असत्य हो। हामीले आफ्नो पहिचान र आफ्नो एउटा आत्मसम्मान चाहिँ गवाउनको लागि होइन, ठिक छ, हाम्रै भूमिमा हाम्रै नेपालकै भित्रको प्रदेश हो प्रदेश नम्बर 2, र यसलाई 3 नम्बरमा गाभ्ने कुरो म तपाईँबाट सुनिरहेको छु, पर्सा र बारालाई।
एकदम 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 यहाँ अब हल्लाको विषय बनेको छ।
तर यो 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 लेख्नु म तपाईँको यो अनलाइन मार्फत भन्न चाहन्छु, कुनै पनि हालतमा यो हुन सक्दैन, प्रदेश नम्बर 3 मा जान सक्दैन। बरु अझ पनि यो यसमा जुन हाम्रो रिजर्भेसन छ, 21 जिल्लाको मधेस प्रदेश बनेको छैन, त्यसको लागि हामी अगाडि बढ्न सक्छौँ, तर यो बारा र पर्सालाई प्रदेश नम्बर 3 मा गाभ्न कदापि हुन सक्दैन। यो हाम्रो पार्टीले यसमा कुनै किसिमको प्रष्ट धारणा राखेको छ, यसमा हामी एकदम प्रष्ट छौँ।
भनेपछि जति पनि हल्ला छ यो निराधार।
निराधार हो, निराधार हो।
ओके, ठिक छ। त्यसो भए रामनरेशजी, एउटा सन्दर्भ के जोड्न चाहे भनेदेखि राजधानीको विषयमा, 2 नम्बर प्रदेशको राजधानीको विषयमा विगतदेखि नै विरोध भइरहेको अवस्था थियो होइन, बिचमा फेरि आन्दोलन स्थगित गरियो होइन। तपाईँलाई के लाग्छ, राजधानी जनकपुरमै रहन्छ कि वीरगन्जमा आउँछ कि अन्त्य कतै राखिन्छ होला?
यसमा बडा विडम्बना छ अनिलजी। अस्थायी राजधानी कसले तोक्यो? अस्थायी राजधानी तोक्ने बेलामा यो देशमा नेपाली काङ्ग्रेसको सरकार थियो। नेपाली काङ्ग्रेसले न 7वटा प्रदेशको अस्थायी राजधानी तोक्यो र सबै पार्टीका शीर्ष नेताहरू कहाँ कहाँ हुन्? सर्लाही पारीका छन्। हाम्रो दुर्भाग्य छ पर्सा जिल्लामा लामो राजनीतिक पृष्ठभूमिका व्यक्तिहरू छन्, तर राष्ट्रिय राजनीतिमा आफ्नो अबल दबदबा कायम गर्ने व्यक्ति पर्सा जिल्लामा कोही छैन। म प्रष्ट रूपले भन्न चाहन्छु। उपेन्द्र यादव पूर्वका हुन्, राजेन्द्र महतो पूर्वका हुन्, मोहन ठाकुर पूर्वका हुन्, विमलेन्द्र निधि पूर्वका हुन्। सबै शीर्ष नेता जसको बोली चल्छ राष्ट्रिय राजनीतिमा कोही पर्सा जिल्लामा छ? छैन। तर वीरगञ्जको उर्वर भूमि राजनीतिक क्रान्तिको भूमि हो। चाहे 2007 सालदेखिको कुरा गर्नुहोस्, नेपाली काङ्ग्रेसले उठाएको त्यो बेलाको कुरा गर्नुहोस्, त्यही बेलादेखि वीरगञ्ज एउटा वीरताको भूमि हो र वीरताको भूमिमा राजधानी हुनुपर्छ। तर बाध्यता जब अवस्थै तपाईँ नै तोकिदिनु भयो, आज आएर तपाईँहरू राजनीतिकमा चलखेल गर्नुहुन्छ, एउटा राजधानीको नाममा समाजवादी पार्टीले बदनाम गर्न चाहनुहुन्छ, त्यो कदापि जनताले बुझिरहेको छ।
होइन, यो आम जनताको चासोको विषय के छ भनेदेखि अब कहाँ आउँछ राजधानी?
म भन्न के चाहन्छु, राजधानी कहाँ त्यो म आइरहेको थिएँ, त्यसैको मैले व्याख्या गरेर त्यहाँ पुगिरहेको थिएँ। वीरगञ्ज हर किसिमले राजधानीको लागि उपयुक्त हो, तर अस्थायी राजनीतिक राजधानी तोकिसकेपछि त्यसलाई हटाउनको लागि कति चाहिन्छ? सिम्पल बहुमतले त हुने कुरो भएन, 2/3 चाहिन्छ। 2/3 कुनै पार्टीसँग छैन। प्रदेश नम्बर 2 मा दुईटा पार्टी नमिलिकन सरकारै कसैको बन्दैन, एकवटा मात्रै सिट बढिरहेछ। हाम्रो पनि 54 चाहियो, 55 हाम्रो एउटा स्वतन्त्र विधायक आउनुभएको छ, प्रदेश सांसद, उहाँले गर्दा हामी 55 भएको छौँ। त्यसकारण उपयुक्त ठाउँ भन्नुभयो भने जनकपुर पनि होइन राजधानीको लागि, म प्रश्न भन्छु। बरु अब पहिलो प्रायोरिटीमा वीरगञ्ज एउटा मुख्य प्रवेश, नेपालको प्रवेश मुख्य द्वार हो, वीरताको नगरी हो र यहाँ साधन सम्पन्न ठाउँ हो। त्यसकारण पहिलो प्रायोरिटी वीरगञ्ज हुनुपर्छ। यदि वीरगञ्ज पनि यदि होइन अब मेजोरिटीको कुरो छ भने जनकपुरबाट अलि हटाउनै पर्छ। तपाईँको नवलपुर ल्याउनुहोस्, बर्दिवास ल्याउनुहोस्, ताकि जनतालाई सुगमता होस् आउन जानमा। अब सप्तरीसम्म र पर्सासम्मको जनतालाई सहज रूपमा काम गराउनको लागि ठाउँ हुनैपर्छ। त्यसको लागि मलाई लाग्छ जनकपुर नराखेर नवलपुर या बर्दिवासतिर राजधानी भयो भने अझ उपयुक्त होइन भने पहिलो प्रायोरिटी मेरो वीरगञ्जकै हो।
रामनरेशजी, हामी अब कार्यक्रमका हाम्रो सीमित समय पनि सकिसकेको छ। अब हामी तपाईँसँग छुट्टिन्छौँ। आफ्नो बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
मेरो पनि अब अहिले समसामयिक विषयमा मेरा अवधारणाहरू विचारहरू राख्ने अवसर दिनुभयो, त्यसकारण तपाईँलाई, तपाईँको अनलाइन खबरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। तपाईँ हेर्दै हुनुहुन्थ्यो कालिका टाइमको अनलाइनबाट यो भिडियो। क्यामेराम्यान जाकिरका साथ म अनिल शाह बिदा लिएँ। नमस्कार।